25 देखि 30 किलोमिटर हिँडेर म एक महिनामा लगाएर एक दिनमा लगभग काठमाडौँ आइपुगेँ म। यसो हेर्थेँ होइन, कालो पत्रीमा जहाँ अलिकति ढुङ्गाहरू टक्क घोसेर दुख्थ्यो नि, यहाँ भर्सा भएर रहेछ भन्ने लाग्थ्यो मलाई। अनि जहाँ खुट्टा चाहिँ सम्म हिँडेँ नि, ओहो यार यदि भर्सा नभइदिए भए म यहाँ नाङ्गै हिँडे पनि त मलाई नदुख्ने रहेछ नि त। जहाँ भर्सा भएको थियो नि ठ्याक्कै त्यहीँ मेरो खुट्टा दुख्थ्यो। खुट्टा मेरो मात्रै नाङ्गो होइन, कर्णाली नाङ्गो छ भनेर मैले यस्तै देखाएको। खुट्टा त सन्चो होला, जसरी कर्णालीले लगाएको चोट अब यहाँ औषधि हुन्छ कि हुन्न भन्ने मलाई अझै पनि मनमा अन्यलमै छु म। राजनीति मात्रै हुने गरेको छ त्यहाँ, सेवाको भावना केही पनि छैन। कर्णालीको यो नाङ्गो अवस्था सायद सरकारले पनि देख्यो। कर्णालीलाई सधैँभरि गरिबै बनाएर राखिराख्ने, जसरी सिंहदरबार गाउँ गाउँमा बनेको छ, तर रिमोट केन्द्रमा रहेछ, रिमोट यहाँ रहेछ। अब फेरि भएन भने अब फेरि हामी एकचोटि यसै सिंहदरबारमा आउनु पऱ्यो भने अब यसरी सामान्य तरिकाले चाहिँ हाम्रा पीडाहरू बोल्दैन, अब आँसु बोल्छ। म व्यक्ति होइन, म व्यक्ति भइदिएमा कमजोर हुन्थ्यो होला, म रोकिन्थ्यो होला, म चिच्याउँथ्यो होला, तर म कर्णालीबाट हिँडेको थियो, जसले मलाई शक्ति दिएको थियो। म काठमाडौँ आइपुगेँ। म जसरी मलाई आश्वासन दिएर पठाएको छ, ए आश्वासन बाहेक मसँग केही पनि छैन। खाली खुट्टा भनेका मान्छेहरू को को छन् त? अब एउटा मान्छे मन्दिर जाने हुँदैछ, एउटा पागल रहेछ, अनि तेस्रो म भएँ। अनि जब कुरा गरेर सोध्ने बेला नि, अनि त्यो प्रत्येक प्रदेशको समस्या रहेछ, प्रत्येक समाजको यो मुद्दा रहेछ, प्रत्येक टोलको, प्रत्येक वडाको, प्रत्येक प्रदेशकै। तराईमा चाहिँ म एकदम थकितमा चाहिँ तराईमा हुन्थेँ म। मलाई अहिलेको समयमा साँपको डरले गर्दा म कति ठाउँमा म अब पल्टिनुपर्छ, म ढल्छु भन्ने बेला मैले आफूलाई सम्हालेर बसेँ। मैले तिनवटा खुट्टा लिएर हिँडेँ, मैले लट्ठी लिएर हिँडेँ मैले, तर म त्यहाँ भइनँ। म चाहिँ मैले एकदमै जब मलाई चाहिँ बाटोमा हिँड्दा हिँड्दा मलाई एकदम गाह्रो हुन्थ्यो नि होइन, कर्णालीले म पायो, तर मेरो परिवार त म मात्रै छु नि त, ती परिवारलाई पनि सम्झिन्थेँ मैले, अझै मलाई हिँड्थ्यो। मेरो मुद्दा भनेको एकदमै विकास हुने कङ्क्रिटको सहज पनि होइन, त्यहाँ पशुहरूको चाहिँ पनि एउटा जीवन चाहियो, त्यहाँ प्रकृति हुनु पऱ्यो। जसरी मैले सरकारबाट उपहार पाएँ नि, मेरो उपहार हुँदैन, जुत्ता हानेको भन्ने शब्द के हुन्छ त, यसरी बुझ्नुहोस्। सरकारले यसो पनि सोचोस्, मागहरू तुरन्त होस्, यी जुत्ताहरू फिर्ता हुने फेरि बाटो नबनोस्। सिंहदरबार त सिंह बस्ने ओडा जस्तो, गुफा जस्तो लाग्यो मलाई। म पनि मलाई पनि डर लाग्यो काठमाडौँ देखेर, कसैले आवाज दबाइदिन्छ कि, मेरा पुरा हुन्छ कि हुन्नन्, मेरा मागहरू के हुन्छ। मैले त्यहाँ झोलै देखाएँ, यो झोला मेरो होइन, म भरिया हो। कसैले झोले भन्यो, कसैले भेडा भन्यो, कसैले के भन्यो, म भरिया भएर आएको। म यो झोलाको भित्र चाहिँ कर्णालीका दुःखहरू थिए, मुद्दाहरू थिए, यी हेर्न चाहेनन्। यसलाई मैले किन माया गर्छु, नेपाली उत्पादन हो यो अर्थ चाहिँ माया गर्छु, तर केन्द्र सरकारले दिएको यो मैले त्यही भनेको छु, मैले लाउने होइन, मैले राख्ने हो। तर जसरी मलाई मागहरूमाथि आश्वासन दिएर पठाएको छ नि, भएन भने भोलि यसरी उपहार होइन, यो अर्कै तरिकाले जुत्ता आउँछ। म चाहिँ नवराज बोहरा, कर्णाली प्रदेशमै रहेको सुर्खेत जिल्लाको स्थानीय म त्यहाँको हो। कर्णालीको राजधानी नै सुर्खेत भएको हिसाबले मैले चाहिँ सुर्खेतबाट कुनै पनि अभियान र कुनै पनि मुद्दाहरू मैले उचाल्ने बेलामा त्यसले समग्र कर्णालीकै प्रतिनिधित्व गर्ने रहेछ। म राजधानी सुर्खेत भनेर जसरी मैले कर्णालीको सम्पन्न र राजधानी भनेर जसरी बसेको थिएँ, जसरी देखेँ, त्यहाँ पनि मैले जुन कमजोरी देखेँ, जुन अनियमितता देखेँ र यिनले गर्दा चाहिँ कर्णालीको अझै विकट र विपन्नमा के कति गाह्रो छ भनेर कुरै गर्ने हो भने साँच्चै एकदमै दयनाक एकदमै अवस्था छ, एकदमै डरलाग्दो अवस्था छ त्यहाँको। यो मुद्दाहरू छ नि, मुद्दा, यो मुद्दा पनि एउटा कथा बने, यो सुनाउनु एकचोटि, यो सुनाउन के छ कर्णालीको भनेर। अनि म यहाँ मुद्दा हाल्ने यो गर्ने त होइन, तर मुद्दा मुद्दा हुन्। ती मुद्दा बारेमा चाहिँ लड्नुपर्ने हाम्रो प्रदेशकै मन्त्रालयसँग, त्यहाँको सरकारसँग छँदैछ। तर यो चाहिँ हामी नेपालमा राष्ट्रियकरण चाहिँ गर्नुपर्छ, अब देशले सुन्नुपर्छ। अनि चारैतर्फबाट जसरी एउटा चाहिँ नैतिक दबाब जाओस्, कर्णालीमा जसरी राजनीति मात्रै हुने गरेको छ, त्यहाँ सेवाको भावना केही पनि छैन, चाहे पशुको लागि होस्, चाहे मानवको लागि होस्, चाहे स्वास्थ्य, शिक्षा, कृषि, चाहे मान्छेलाई चाहिने आधारभूतका जस्तै सेवा सुविधा कुराहरू छ त्यहाँ, चाहे शिक्षा, स्वास्थ्य, जस्तै ऊर्जाहरू छ। मैले आज 31 दिनमा छु म। हाम्रो कर्णाली प्रदेश भनेको एकदमै धर्म मान्ने, मान्यता राख्ने, आस्था राख्ने, अभिभावकहरूलाई पूजा गर्ने, सरकार भन्ने बित्तिकै सरकारलाई पनि हामीले चाहिँ आफ्नो अभिभावकै मानेको हो, तिनलाई मान्ने मान्छे हो हामी। तर अहिले चाहिँ हामीले यो मैले जुत्ता जसरी जुत्ता र चप्पल जुन लाउँथेँ नि मैले, त्यो त्याग्नु भनेकै त्यो अभिभावक जुन सरकार बनेको थियो हाम्रो, तिनलाई विरोध गर्नुको लागि निकालेको। र अहिले पनि लगभग तपाईँले थाहा पाइसक्नुभयो, म 31 दिनमा चाहिँ लगभग काठमाडौँ आइपुगेँ। म दिनको 25 देखि 30 किलोमिटर हिँडेर म एक महिनामा लगाएर एक दिनमा लगभग काठमाडौँ आइपुगेँ म। र यसको लागि मैले यो कथाहरू मेरो खुट्टाले पैतलाले कथा भन्दै हिँडेको छ, मान्छेले यहाँ बुझ्नुपर्ने छ। खुट्टा मेरो मात्रै नाङ्गो होइन, कर्णाली नाङ्गो छ भनेर मैले यसले देखाएको। मान्छेले अब लाज मान्नुपर्ने अवस्था आयो। सायद कर्णालीको यो नाङ्गो अवस्था सायद सरकारले पनि देख्यो, यसलाई छोप्नको लागि जसरी मैले जुत्ता पाएको छु सरकारबाट। अब भित्रपट्टिका जति पीडा छन् नि तिनका औषधि हुन बाँकी छँदैछ, तर छोपेर जुन जुत्ता पाएँ मैले यसलाई स्वीकारेकै छु अहिले। तर मैले फेरि के भन्दाखेरि फेरि हाम्रा यी घाउहरू, चोटहरू, चोटपटकहरू जति छन् नि ती बढ्यो भने के हुन्छ त? अब केन्द्र सरकारले मलाई खुट्टामा हिँडेको हिँडेको दिनबाट आजसम्म 31 दिनमा 31वटै घाउ भएर सन्चो भइसके। तर मनमा छ नि यो फेरि म अझै आलै छ, म कर्णाली फर्किँदैछु, म घाउ अझै त्यहीँ छ। अब केन्द्रले यो बारेमा कसरी मलम लाउँछ, कुन तरिकाले लाउँछ, कस्ता कस्ता मागहरू यसले कति छिटो गर्छ, के गर्छ भन्ने कुरा हेर्न बाँकी छ। जसरी कर्णाली प्रदेश टुकी र दियालोको भरमा चाहिँ जसरी उज्यालो भनेर बसिरहेको छ, सारा देशभरिमा चाहिँ लोड सेडिङबाट लडिरहेको यो अवस्थामा कर्णालीका घरमा चाहिँ 72% घरमा बत्ती पुगेको छैन, तार पुगेको छैन। तिनीलाई लोड सेडिङ भन्छ नि जसरी, त्यो भनेको भूत हो कि के हो यो? होइन, त्यो के हो त त्यो लोड सेडिङ भनेको? देश तर्सिरहेको अवस्थामा कर्णालीमा बत्ती पुगेको छैन। जुन रहेका 23% जुन सुर्खेत बजारमा छन्, कालीकोट बजारमा छन्, दैलेख बजारमा छन्, कर्णालीको दुःख अलिक फरक छ। त्यहाँ बत्ती पुगेको छैन भने के को लोड सेडिङ त? अब कमसेकम बत्ती त हुनु पऱ्यो नि। कर्णालीमा 10वटा प्रोजेक्ट यस्ता यस्ता प्रोजेक्ट छन् कि यदि साँच्चै छिटो भएर बिना अनियमितता, बिना भ्रष्टाचार बिना र तुरुन्त छिटो यदि हाइड्रो बनिदियो भने कर्णाली देशका अरू 6 प्रदेशलाई उसले बत्ती बेच्नेछ। कर्णाली यति धनी छ कुरा गर्ने भने, तर यो कर्णालीलाई सधैँभरि गरिबै बनाएर राखिराख्ने, यसले फाइदा कसलाई भएको छ? अब विदेशमा तपाईँले हेर्नुहुन्छ नि, माथिका कपडा खोलेर नाङ्गो प्रदर्शन गरेर विरोध गर्ने देख्नु भएको छ नि। हामी त्यो गर्दैनौँ यहाँ, किनकि हामी महिला पुरुष दिदी बहिनी दाइ भाइ यो परिवारको समाजमा एउटा इज्जत लिएर बस्या भएर हामीले खुट्टा देखाएर मलाई यसरी बुझ्नुपर्छ कि म नाङ्गो पनि हिँडेको बुझ्नुपर्छ। कर्णाली प्रदेशमा तपाईँको 2/3 भन्छ नि 100%मा, त्योभन्दा बढी किसान भएको प्रदेश हो त्यो। त्यो किसानमा त्यो प्रदेशमा जहाँ 2/3 सरकार हुने बित्तिकै सरकार बन्छ नि, त्यसरी त्यहाँ 2/3भन्दा बढी मत भएका चाहिँ किसान छन्। अनि तिनको त केही पनि चल्दैन, तिनको गाईको उपचार हुँदैन, तिनका बाली आउँदैन, किसानहरू सबै कागजमा गर्छन्, कागजमा किसानी गर्छन् अनि अनुदान तिनका पकेटमा जान्छ। जो अशिक्षित छ नि घरका पछाडि एक आलीमा दुई आलीमा गडामा भन्छ नि, गडामा किसान गर्ने मान्छेलाई तिनलाई विषादी गर्ने ज्ञान छैन, अनि लास्टमा फेरि सरकारले गएर त्यसलाई विषादी हाल्यो भने उसलाई समात्छ। यहाँ चाहिँ छिमेकी देशबाट टाढी ट्रक तरकारी आउने बेलामा यो बारेमा कसैले ध्यान गर्दैन। अनि त्यो किसानलाई जो अशिक्षित छ, जो पढेको छैन, जसले कागजमा किसान गर्न सक्दैन, जसले अनुदान पाउँदैन, अनि यसका लागि भनेर त्यो विषादी ज्ञान भनेको यति भनेर एउटा सानो ज्ञान दिएको खै त, कक्षा दिएको खै त, जनचेतना त्यसको बारेमा सोधेको खै त। जसरी सिंहदरबार गाउँ गाउँ बनेको छ, तर रिमोट केन्द्रमा रहेछ, रिमोट यहाँ रहेछ। हामी कर्णालीबाट लाँत परेर घसारिँदै लतारिँदै काठमाडौँ आउने बेलामा हामीसँग खुट्टा हातको औँला शक्ति हुँदैन, हामी उसले पिल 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 गर्दै उठ्नु परेको छ। यहाँ कहाँ खाने, कहाँ बस्ने, कहीँ आवाज उठाउने बेलामा यहाँ डर जुन देख्यो नि, यसले गर्दा चाहिँ यहाँको यो हाम्रो प्रदेशको भन्दा पनि केन्द्रको यो सिंहदरबारबाट डराउनु पर्ने अवस्था पनि छ। अब जसरी मैले मागहरू जसरी टिपाएर आएको छु, यी बारेमा चाहिँ अब फेरि भएन भने अब फेरि हामी एकचोटि यसै सिंहदरबारमा आउनु पऱ्यो भने अब यसरी सामान्य तरिकाले चाहिँ हाम्रा पीडाहरू बोल्दैन, अब आँसु बोल्छ। एकमा त कृषि नै हो, दोस्रोमा शिक्षा हो र तेस्रोमा चाहिँ हाम्रो बालबालिकाहरू राम्रो शिक्षा पाउनुपर्छ। अनि त्यसपछिको हाम्रो आधारभूतमा चाहिँ स्वास्थ्य र त्यो पछि पनि एउटा चाहिँ आधारभूत सुविधा परेको ऊर्जालाई चाहिँ एकदमै बढी ध्यान आकर्षण गर्न खोजेको हो। अनि कर्णालीमा यो प्रदेशमा दोस्रो नम्बरमा रहेको जलविद्युतको उत्पादन सम्भावना भएको प्रदेश हो। यहाँ सरकारले चाहिँ यसरी अनियमितता र भ्रष्टाचार रहित रहेर यदि ऊर्जा हाइड्रोका कुराहरू, जलविद्युतका योजनाहरू तुरन्त बनायो भने हाम्रो कर्णालीले अरू प्रदेशलाई पनि बत्ती बेच्नेछ भन्ने चाहिँ ठुलो आशा गरेका छौँ। अनि सरकारलाई यो बारेमा ध्यान आकर्षण गर्यो भने भोलि कर्णालीका प्रत्येक अहिलेको जसरी टुकी मारेर जसरी दियालाको भरमा कर्णाली बलिरहेको छ, त्यसरी एउटा चाहिँ अहिले संसार नै जसरी उज्यालो भएको छ नि बत्तीमा, त्यो आधारमा बत्ती हुनेछ। म यस्तो युवा हो, म काठमाडौँ मेरो त्यो कलेजको टाइममा पनि आउने बेलामा मलाई बसमा आउन 2 दिन लाग्थ्यो। मलाई योभन्दा छिटो कसरी काठमाडौँ पुग्ने भनेर सोध्थेँ, जहिले पनि कल्पना गर्थेँ म। मसँग मोटरसाइकल हुन्थ्यो भनेर कल्पना गर्थेँ। मोटरसाइकलमा मलाई एक दिन लाग्थ्यो, त्यो पनि मलाई चाहिँ एकदमै म अल्छी लाएर मलाई काठमाडौँ कसरी छिटो हुने भनेर प्लेन खोज्थेँ। आज मलाई एक महिना आउने बेलामा ती सबै कुराहरू चाहिँ मेरो ती सपना मात्रै रहे। म एउटा मान्छे कर्णाली यति टाढा यति लामो भन्ने कुरा आउनु त आयो, तर मैले सोचेँ मलाई यदि नजिकै काठमाडौँ जुन छ नि केन्द्रको सरकार, त्यहाँ नजिकै भइदिए भए सायद सुर्खेतै भक्तपुर, ललितपुर, पोखरा, चितवन हुन्थ्यो होला नि त। कर्णाली कर्णाली छ नि त। मान्छेले प्रत्येकमा हिसाब गर्नुपर्छ। अब 31 दिनमा चाहिँ म कुन कुन जिल्ला, कुन बाटो, कुन मोड, 4वटा प्रदेश काटेँ, कति जिल्ला काटेँ, मेरो औँलामै हिसाब छैन। आज यो जिल्ला, भोलि अर्को जिल्ला, खाली खुट्टा प्रत्येक मान्छे हेरेका छन्। मलाई हेर्ने बित्तिकै मान्छेले कर्णाली भनेर हेर्नुपर्छ। कर्णाली कसरी आयो त? अब म व्यक्ति होइन, म व्यक्ति भइदिए म कमजोर हुन्थ्यो होला, म रोकिन्थ्यो होला, म चिच्याउँथ्यो होला, तर म कर्णालीबाट हिँडेको थियो, जसले मलाई शक्ति दिएको थियो। म काठमाडौँ आइपुगेँ। म अझै पनि यहाँ आएर अन्यलमा छु म। जसरी मलाई आश्वासन दिएर पठाएको छ, यही आश्वासन बाहेक मसँग केही पनि छैन। प्रत्येक दिनको सङ्घर्ष, म घामसँग सङ्घर्ष, तलको कालो पत्रे, अनि यसो हेर्थेँ होइन कालो पत्रेमा जहाँ अलिकति ढुङ्गाहरू टक्क घोसेर दुख्थ्यो नि, यहाँ भर्सा भएर रहेछ भन्ने लाग्थ्यो मलाई। अनि जहाँ खुट्टा चाहिँ सम्म हिँड्यो नि, ओहो यार यदि भर्सा नभइदिए भए म यहाँ नाङ्गै हिँडे पनि त मलाई नदुख्ने रहेछ नि त। जहाँ भ्रष्ट भएको थियो नि ठ्याक्कै त्यहीँ मेरो खुट्टा दुख्थ्यो। जहाँ तल भुइँमा सम्म भएर जब टेक्ने बेलामा खुट्टा पोल्थेन या दुख्थेन नि, यहाँ चाहिँ ल चाहिँ यो भएर रहेछ भनेर म त्यसै छुट्याउँथेँ। ल हेर्नुहोस् है। अनि त्यसपछि अनि बिचमा एकदम विभिन्न सोचका मान्छे भेट्न लागे है। अनि मलाई कति ठाउँमा त अनि देखेर यो हुन्छ नि मान्छेलाई यसरी यसरी म जसरी हिँडेँ नि कर्णालीबाट खाली खुट्टा अभियान भनेर, नेपालमा यस्तो मान्छे नहुँदैछ। मलाई देख्ने बित्तिकै बाबा भन्ने पनि भने मलाई इन्डियाबाट आएको भने। अनि यस्तो मान्छे इन्डियाबाट मात्रै हुँदैन त, यसरी सोच लिएर होइन नेपालबाट हिँडेँ कतै म एकल त भएन, म एक्लै त भएन कतै, मान्छेले फर्स्टमा मलाई के बुझ्छ नि त अब होइन, त्यो पनि सोचेँ। अनि यसो सोचेँ खाली खुट्टा भनेका मान्छेहरू को को छन् त अब? एउटा मान्छे मन्दिर जाने हुँदैछ, एउटा पागल रहेछ, अनि तेस्रो म भएँ। अनि मान्छेले मलाई कुन तरिकाले हेर्दैछ त अब? मान्छेले मलाई एक टक हेर्थेँ होइन, अनि म गर्दै मान्छे मलाई के सोचेँ, मेरो सोच हुन्थ्यो। अनि जब कुरा गरेर सोध्ने बेला नि, अनि त्यो प्रत्येक प्रदेशको समस्या रहेछ, प्रत्येक समाजको यो मुद्दा रहेछ, प्रत्येक टोलको, प्रत्येक वडाको, प्रत्येक प्रदेशकै। जब कर्णालीबाट म लुम्बिनी आएँ, त्यहाँबाट गण्डकी आएँ र आज बागमतीमा छु नि, जसरी कतिवटा प्रदेश हेर्नु त, 4वटा प्रदेश कटेर आएँ म। जिल्ला मेरो औँलामा चाहिँ नभ्याउने तरिकाले यति जिल्ला कटेँ म, के त खाली खुट्टामा। तराईमा चाहिँ म एकदम थकितमा चाहिँ तराईमा हुन्थेँ म। मलाई अहिलेको समयमा साँपको डरले गर्दा म कति ठाउँमा म अब पल्टिनुपर्छ, म ढल्छु भन्ने बेला मैले आफूलाई सम्हालेर बसेँ। मैले तिनवटा खुट्टा लिएर हिँडेँ, मैले लट्ठी लिएर हिँडेँ मैले, तर म त्यहाँ भइनँ। मैले एकदमै जब मलाई चाहिँ बाटोमा हिँड्दा हिँड्दा मलाई एकदम गाह्रो हुन्थ्यो नि होइन, कर्णालीले म पायो तर मेरो परिवार त म मात्रै छु नि त, ती परिवारलाई पनि सम्झिन्थेँ मैले। अझै मलाई हिँड्थ्यो, मलाई जति लामो मलाई पुग्नु छ, छिटो भ्याउनु छ, कर्णालीको दुःख फनाउनु छ, यो लिएर हिँड्थेँ। मेरो चाहिँ कर्णालीको सुख नै मेरो शक्ति हो। जसरी हामी कर्णालीका मान्छेहरूले जसरी हाम्रो आस्था मान्यता, जसरी हाम्रो धर्म, जसरी प्रकृतिहरूप्रति हामी प्रेमीहरू छौँ त्यहाँ। मेरो मुद्दा भनेको एकदमै विकास हुने कङ्क्रिटको सहज पनि होइन, त्यहाँ पशुहरूको चाहिँ पनि एउटा जीवन चाहियो, त्यहाँ प्रकृति हुनुपऱ्यो। आज जसरी मैले आश्वासनका रूपमा जुत्ता पाएँ, मैले भनेको छु यो जुत्ता मैले लाउने होइन, राख्ने हो। अब सरकारले जति पनि कर्णालीका माग गर्छ नि तुरुन्त पुरा गरोस्, नभए यही जुत्ता फेरि आउनु नपरोस्। जसरी मैले सरकारबाट उपहार पाएँ नि, मेरो उपहार हुँदैन, जुत्ता हानेको भन्ने शब्द के हुन्छ त, यसरी बुझ्नुहोस्। सरकारले यसो पनि सोचोस्, मागहरू तुरुन्त होस्, यी जुत्ताहरू फिर्ता हुने फेरि बाटो नबनोस्। आज प्रधानमन्त्री कार्यालयभित्र बसेर मैले त्यहाँ जति पनि कथाहरू भनेँ, ती तुरुन्त पुरा हुँदैन। सरकारले यसका लागि एकदमै एकदमै एकोहोरो भएर चाहिँ सरकारले हेऱ्यो भने कर्णालीको दुःख हट्नेछ, सुख आउनेछ, उज्यालो हुनेछ, त्यहाँका पशुहरू खुसी हुनेछन्, त्यहाँको प्रकृति रमाउनेछ, त्यहाँ गुराँस फुल्नेछ। काठमाडौँ त अझै पनि मलाई चाहिँ काठमाडौँ आइपुगेको लागेकै छैन। म चाहिँ यहाँ सम्झौता गरेर मात्रै गएको छु। म फर्केर कर्णाली भए पनि म काठमाडौँ पुगेकै छैन। जबसम्म माग पुरा हुँदैन नि, सिंहदरबार त सिंह बस्ने ओडा जस्तो, गुफा जस्तो लाग्यो मलाई। म पनि मलाई पनि डर लाग्यो काठमाडौँ देखेर। सयौँपल्ट काठमाडौँ आएँ म, योचोटि साँच्चै डर लाग्यो, कसैले आवाज दबाइदिन्छ कि, मेरा पुरा हुन्छ कि हुन्नन्, मेरा मागहरू के हुन्छ, खुट्टा त सन्चो होलान्, जसरी कर्णालीले लगाएको चोट अब यहाँ औषधि हुन्छ कि हुन्न भन्ने मलाई अझै पनि मनमा अन्यलमै छु म। जसरी मलाई चाहिँ आश्वासन दिएको छ, हेरौँ। मसँग आजको दिनमा मसँग आश्वासन बाहेक म केही पनि लिएर जाँदैछैन। म कर्णालीमा आश्वासन लिएर जाँदैछु म। एकछिन अन्यलमा परेँ म। मेरो पछाडि कर्णालीको त्यत्रो आशीर्वाद, त्यस्तो कामना, त्यस्तो यात्रा सफल होस् भनेर मैले त्यो विशेषहरू जसरी लिएर हिँडेको थिएँ नि, तिनी हेरेर फेरि रमाएँ म। अनि फेरि मागहरू मैले दिनुपर्छ भनेर म चाहिँ अड्केँ भने म झुकेको छैन। मैले अनि उहाँले मलाई जसरी सुनाउँछु भन्छु भन्ने सोच थियो, त्यो भएन। तर मैले उहाँकै मुख्य सचिवलाई चाहिँ म जसरी मैले मैले टिपाएको छु, उहाँले भन्नुभएको छ यो जुत्ता अब खाली खुट्टा नजानुहोस्, फेरि तपाईँलाई खाली खुट्टा हिँड्ने हामी बनाउँछौँ, मागहरू टिपाउनुहोस् तुरन्त भन्नुभयो। त्यसपछि मैले लामो समय मुख्य सचिवमा कुरा भयो, उहाँसँग चाहिँ आश्वासन मिलेको छ। म पनि यस्तो नेपाली हो, मसँग मेरो आफ्नो गौरव छ, स्वाभिमानी म पनि हो। कसैले मलाई भेट्दैन भने मैले पनि भेट्न पाउँदैन भन्ने पार्ने रहेछ। तर म मेरा दुःख लिएर आएकै होइन। मैले त्यहाँ झोलै देखाएँ, यो झोला मेरो होइन, म भरिया हो। कसैले झोले भन्यो, कसैले भेडा भन्यो, कसैले के भन्यो, म भरिया भएर आएको। म यो झोलाको भित्र चाहिँ कर्णालीका दुःखहरू थिए, मुद्दाहरू थिए, यी हेर्न चाहेनन्, यी हेर्न सकेनन्, देखाउन चाहेनन्। यसले गर्दा सायद रोकिया हो कि, मेरो अनुहार त फेसमा देखेकै थिएँ नि, तर झोलाभित्र के छ त भनेर सायद डराएको हुनसक्छ सरकार। कर्णालीको त्यो मुद्दामा चाहिँ मैले यति बेला मैले केन्द्र सरकारबाट मैले आश्वासन मात्रै पाएको छु। एउटा हेरौँ, मेरो लडाइँ जारी छ। जसरी म खाली खुट्टा हिँडेँ भनेर केन्द्र सरकारले मलाई तपाईँ खाली खुट्टा हिँड्नु हुँदैन, तपाईँ जुत्ता लाउनुपर्छ भनेर दियो मलाई। म त्यही भनेको छु, मैले जुत्ता लाउने राख्ने हो।
यसलाई मैले किन माया गर्छु? नेपाली उत्पादन हो यो अर्थ चाहिँ माया गर्छु। तर केन्द्र सरकारले दिएको यो मैले त्यही भनेको छु, मैले लाउने होइन, मैले राख्ने हो। तर जसरी मलाई मागहरूमाथि आश्वासन दिएर पठाएको छ नि, भएन भने भोलि यसरी उपहार होइन, यो अर्कै तरिकाले जुत्ता आउँछ।